प्रदेश नम्बर 5 का संयोजक श्री चित्रबहादुर केसीज्यूलाई आफ्नो धन्यवाद सहितको कार्यक्रम समापन गरी दिनुहुन विनम्र अनुरोध गर्दै सम्पूर्ण तपाईहरूमा धन्यवादका पुष्पहरू अर्पण गर्दै म यहाँबाट बिदा हुन्छु। हार्दिक नमन, जय नेपाल, नमस्कार।
धन्यवाद महासचिवज्यू। यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका बौद्धिक तथा राष्ट्रिय नेता डाक्टर चन्द्र भण्डारीज्यू, विशेष अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व सुरेन्द्र पाण्डेज्यू, केन्द्रीय सदस्य तथा मान्य सांसद युवाका ढुकढुकी गगन थापाज्यू, केन्द्रीय सदस्य तथा मान्य सांसद डाक्टर दिला सङ्ग्रौलाज्यू, वरिष्ठ चिकित्सक मुटु विशेषज्ञ डाक्टर मनबहादुर केसीज्यू, केन्द्रीय अध्यक्ष गोविन्द प्रसाद शर्माज्यू, केन्द्रीय महासचिव भक्तराज भूषालज्यू, केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, प्रदेश 7 का संयोजक तथा प्रदेश नम्बर सबै प्रदेशका संयोजक तथा महासचिवज्यू तथा सदस्यज्यूहरू, जिल्ला संयोजकज्यूहरू लगायत यस कार्यक्रमलाई सफल बनाउनको निमित्त देशभरिबाट पाल्नुभएका सम्पूर्ण बौद्धिक तथा अग्रज महानुभावहरूमा मेरो जय नेपालको न्यानो अभिवादन। आज हामीले पार्टीलाई गतिशील बनाउनको निमित्त भनेर जुन आगामी दिनमा पार्टीको नेतृत्व गरेर पार्टीलाई एउटा सक्षम र सबल बनाउनको निमित्त जुन किसिमका नेताहरू चयन गर्यौं, आज उहाँहरूबाट पार्टी एउटा सही दिशामा जानेछ र उहाँका विचारलाई आम कार्यकर्ताले अक्षरशः पालन गरेर अगाडि बढ्नेछ भन्ने हामी आशावादी लिएका छौँ। यति भन्दा भन्दै पनि नेपाली कांग्रेस अहिलेको अवस्थामा जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा अगाडि बढ्न सकिराखेको अवस्था छैन। नेपाली कांग्रेसमा धेरै विषयहरूमा सुधार गर्नुपर्ने अवस्था छ। नेपाली कांग्रेसलाई विधि विधान र पद्धति अनुसार चलाउनुपर्छ। अहिले नेपाली कांग्रेस विधि विधान र पद्धति अनुसार चलेको अवस्था छैन। भातृ संस्था र माओ पार्टीको महाधिवेशन विधानले तोकेको अवधिमा हुनुपर्थ्यो, त्यो पनि हुन सकेको छैन। भातृ संस्थाको अधिवेशन समयमा नहुँदा पार्टी सङ्गठन अत्यन्त कमजोर, अस्तव्यस्त र भद्रगोल भएको अवस्था छ। पार्टीभित्र भावनाको जुन राजनीति छ, यो भावनाको राजनीतिले पार्टीलाई अत्यन्त छेदविच्छेद र कमजोर बनाउने काम गरिरहेको छ। यो भावनाको राजनीति पनि अन्त्य हुनुपर्छ। जुन भावनाको संस्कार छ, संस्कृति जस्तै बनेको छ, यसलाई पनि एउटा विकृत रूपमा देखा परेको छ, यसलाई हटाउनुपर्छ। पार्टीमा इमान्दार निष्ठावान कार्यकर्ताको मूल्याङ्कन छैन, पार्टीमा अभिलेखको सिद्धान्त छैन, पार्टीमा धनवाद मौलाएको छ र पार्टीमा पैसा नहुने जुन नेता कार्यकर्ताहरू भोलि बिहान कुनै पनि पदमा चुनाव लड्न सक्ने अवस्था छैन। जुन किसिमको एउटा आर्थिक विकृति जुन पार्टीमा एउटा धनवादको स्थिति मौलाएको छ, यो विकृतिलाई पार्टीले हटाउन सक्नुपर्छ। नेतृत्वमा रहने पार्टीको कुनै पनि नेतृत्वमा रहने नेतृत्वले पार्टीमा गुटबन्दी गर्नु हुँदैन, कार्यकर्तालाई समान रूपले व्यवहार गर्न सक्नुपर्छ र नेपाली कांग्रेसको महाधिवेशन समयमै गराउनको निमित्त आज जुन पार्टीलाई एउटा गतिशील नेतृत्व दिनको निम्ति जुन सक्षम नेताहरू हुनुहुन्छ, आज हाम्रो सामु पनि 4 जना नेताहरू जुन पार्टीमा अत्यन्त प्रभावशाली भूमिका राख्नुहुन्छ, उहाँको भूमिकाले पार्टीलाई जुन निर्धारित समयमा जुन पार्टीको महाधिवेशन तोकेको छ त्यो अधिवेशन गराउनको निमित्त पार्टीको नेतृत्वलाई दबाब सिर्जना गर्नुहुनेछ र पार्टीमा अझै गतिशील प्रदान गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। आज नेपाल प्रजातान्त्रिक महासङ्घ प्रदेश नम्बर 5 को कार्यक्रम भएको हुनाले यस महासङ्घका बारेमा हाम्रो महासचिवज्यू अध्यक्षज्यूले यसबारेमा प्रश्न पारिसक्नु भएको छ। अघि हाम्रो अग्रज सुरेन्द्र दाईले यसबारेमा पनि आफू केही अनभिज्ञता प्रकट गरे जस्तो कुरा गर्नुभएको थियो। यो नेपाल प्रजातान्त्रिक महासङ्घ भनेको नेपाली कांग्रेसको एउटा सुविकसित संस्थाको रूपमा पार्टीमा दर्ता हुने प्रक्रियामा छौँ। यस कार्यलाई पार्टीका शीर्ष नेतृत्वदेखि लिएर सबै केन्द्रीय सदस्यज्यूहरूले यसलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। हामी आज कार्यक्रम 3 बजेदेखि सुरु गरेका थियौँ, 3 घन्टा कार्यक्रम भइसकेको अवस्था छ। यस कार्यक्रमलाई सफल बनाउनको निमित्त पार्टीका प्रभावशाली नेताहरू जुन 4 जना अतिथि हुनुहुन्छ, प्रमुख अतिथि हाम्रो चन्द्र दाई हुनुहुन्छ, गगन थापाज्यू, दिला सङ्ग्रौला दिदी र आदरणीय नेता सुरेन्द्र पाण्डेज्यू लगायत यस कार्यक्रमलाई सफल बनाउनको निमित्त जुन सहभागिता जनाउनु भयो त्यसको लागि प्रदेश नम्बर 5 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरेर देशभरि फैलाउनको निमित्त बुद्ध टेलिभिजन बुटोलका अध्यक्ष ओम ग्याउलीज्यू, कार्यकारी निर्देशक विक्रम खड्का लगायत जुन नवलपरासी, कपिलवस्तु, रोल्पा, रूपन्देही लगायतका एफएम जुन प्रसारण गर्नुभयो त्यसको लागि पनि हार्दिक आभार प्रकट गर्दै आजको यस जुम मिटिङ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।